नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम सगरमाथा विशेषमा। म ओम प्रकाश पौडेल। कार्यक्रम सगरमाथा विशेषको आजको अङ्कमा हामीले सधैँ जसै गरी खास गरी नेपालको संविधान 2072 जारी भएसँगै कार्यान्वयनमा आएको तीन तहको सरकार मध्ये प्रत्यक्ष जनताको उपस्थिति रहने स्थानीय सरकारले के कस्ता काम गरेको छ, के कस्ता काम गर्न सकेन र ती त्यस्ता काम कहिलेसम्म सम्पन्न हुन्छन् लगायतका विषयमा कुराकानी गर्दै आएका छौँ। कार्यक्रमको आजको अङ्कमा पनि हामीले काभ्रेको बेथानचोक गाउँपालिकाका अध्यक्षसँग त्यस गाउँपालिकाको आजसम्मको प्रगति, त्यहाँ हुन नसकेका काम के कस्ता छन् लगायतका विषयमा यी समग्र विषयहरूमा कुराकानी गर्दैछौँ। र उहाँको कुरा गर्दा बेथानचोक गाउँपालिकाका जो अध्यक्ष हुनुहुन्छ उहाँ 2038 सालदेखिका निरन्तर जनप्रतिनिधि हुनुहुन्छ। उहाँले आफ्नो जीवनै जनप्रतिनिधिकै रूपमा जीवनै उहाँले करिब करिब सक्नुभयो पनि भन्न सक्छौँ हामीले। 4 दशकदेखि निरन्तर उहाँ जनप्रतिनिधिको रूपमा हुनुहुन्छ। प्रेमबहादुर तिमिल्सिनाज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अध्यक्षज्यू, बेथानचोक गाउँपालिकाले आजसम्म गरेको प्रगति चाहिँ के के हो?
होइन, अब हामीले 2074 सालमा निर्वाचन भयो। निर्वाचनभन्दा पछाडि तपाईँको एक वर्ष बुझ्नै लाग्यो, 2 वर्ष कुद्नै लाग्यो र यो तैपनि हामीलाई विश्वास छ र छर्लङ्गै हेर्दा देखिने कुरा हामीले धेरै फड्को मार्यौँ भन्ने लाग्छ। अब हामीसँग जनता पनि सन्तुष्टि छन्, त्यस्तो निराश छैनन्। र हामीले अब स्वास्थ्यमा सबै स्वास्थ्य कार्यालयहरू सम्पन्न गऱ्यौँ र 5 बेडको हस्पिटल अहिले धमाधम बन्दैछ। 10 बेडको हस्पिटल तयारीको अवस्थामा करिब करिब अन्तिम अन्तिममा पुगिसकेको छ र त्यसको चाहिँ नि अब टेन्डर हुने अन्तिम चरणमा छ। र 6वटा वडामा 6वटा स्वास्थ्य चौकी हुनुपर्नेमा एउटा चाहिँ नि गाविस 2टा वडा भएको भएर 5वटा मात्रै थियो, त्यसलाई एउटा अर्को एउटा स्थापना गरियो। त्यति गर्दा पनि जनताको चाहिँ गएर पहुँचमा स्वास्थ्य चाहिँ पुग्न नसक्ने भएको भएर 5 नम्बर वडामा एउटा चाहिँ गएर थप चाहिँ गएर पालिकाले फेरि एउटा स्वास्थ्य कार्यालय बनाइयो।
हजुर।
र चाहिँ 4 नम्बर वडामा पडगाउँ बेसीमा एउटा थपियो। त्यस्तै अहिले चाहिँ नि स्वास्थ्य यो चाहिँ नि गएर सामान्य ट्रिटमेन्ट गर्नलाई फेरि यो 1 नम्बर वडाको झिङ्गेमा र 5 नम्बर वडाको वडा कार्यालय जहाँ अहिले बसिराखेको छ त्यहाँलाई चाहिँ त्यो स्वास्थ्य कार्यालय र वडा कार्यालय धेरै फरक भएको हुँदा जनघनत्व एकातिर हिजो चाहिँ नि गएर जस्तो चाहिँ पूर्वजहरूले अलिकति नमिलाइकन राखेको छ, त्यो ठाउँलाई चाहिँ चेन्ज पनि गरिएन र त्यहाँ भएका जनताले कसरी सेवा पाउँछन् भनेर सामान्य ट्रिटमेन्टका लागि चाहिँ फेरि दुईजना चाहिँ अब यो अनमी हायर गरेर तपाईँको चाहिँ फेरि हामी चाहिँ त्यो प्राथमिक उपचारका लागि विचार राख्दैछौँ।
हजुर।
अहिले हामी कहाँ 8वटा स्वास्थ्य चौकी छ।
हजुर।
जस्तो 6 नम्बर वडामा शिवरानीमा एउटा थप्यौँ, 4 नम्बरको चाहिँ पडगाउँ भेसीमा एउटा थप्यौँ र भवन पनि बनाइसकियो।
हजुर।
अब शिक्षाको हकमा भन्ने हो भने शिक्षामा पनि हामी कहाँ चाहिँ ब्याचलरसम्म पढ्ने छ र गत वर्षबाट चाहिँ गएर हामीले प्राविधिक शिक्षा खोलेका छौँ।
हजुर।
अब यो वर्षबाट चाहिँ 9बाट साइन्स म्याथको चाहिँ सुरु गरिएको छ र आगामी वर्षदेखि कृषिमा चाहिँ फेरि चाहिँ गएर कृषिलाई चाहिँ पनि पढाएर लग्ने त्यो किसिमको चाहिँ नि एउटा हाम्रो विद्यालय पार्वती चाहिँ नमुना विद्यालय सुरु भएको छ र त्यसैमा चाहिँ नि हामी अब त्यो त्यसरी विकासको शिक्षाका कुरामा त्यसरी लागेका छौँ।
हजुर।
हिजोको हिसाब र अहिलेको शिक्षामा चाहिँ आमूल परिवर्तन भएको छ। तैपनि अझै पनि हामी के गर्दैछौँ भने तपाईँको चाहिँ नि छिटै छिटै यसको चाहिँ नि गएर प्रविधि भित्रियाएर सबै विद्यालयको एउटा सेन्टरमा चाहिँ गएर गतिविधि हेर्ने, त्यो सेन्टरबाट चाहिँ नि पालिकाको चाहिँ नि मेन कार्यालयमा त्यसको चाहिँ सबै अवलोकन चाहिँ गरेर त्यहीँबाटै बसेर चाहिँ त्यसको चाहिँ गतिविधि के छ भनेर त्यसलाई हेर्ने, जस्तो वडा कार्यालय, स्वास्थ्यको, शिक्षाको हामीले एउटै छाताबाट त्यसलाई हेर्ने चाहिँ त्यो खालको चाहिँ बनाउँदैछौँ।
हजुर। हजुर।
र यही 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 चाहिँ नि गरेर यो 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 चाहिँ नि यही आर्थिक वर्षभित्र हामी ती कुराहरू चाहिँ पुरा गर्छौँ।
हजुर। भौतिक पूर्वाधारतर्फै सडक, बाटोघाटो।
होइन, भौतिक पूर्वाधारमा जहाँ चाहिँ नि हेर्नुहोस् अलिकति हाम्रो चाहिँ नि गएर पहाडी भूभाग भएर असाध्यै चाहिँ नि गएर 1001 चाहिँ नि वर्ग किलोमिटर हामी कहाँको क्षेत्रफल छ र पहाडमा चाहिँ नि गएर धेरै चाहिँ नि गएर तपाईँको चाहिँ नि 1 नम्बर वडा चाहिँ नि ललितपुरको माङकाल र काभ्रेको चाहिँ खानी खोलासँग सिमाना जोडिन्छ।
हजुर।
अब 6 नम्बरको चाहिँ नि रोसी, नवबुद्ध र पनौती, 4 नम्बरको पनौती जोडिन्छ र त्यो पनौती यसरी चाहिँ गरेर त्यो भूगोलभित्र हामी छौँ। धेरै कुना कन्दरा भएको कारणले गर्दा हामीले चाहिँ गएर 5 घरसम्म हुने कहाँ कच्ची बाटो पुर्याएका छौँ, त्यो समस्या छैन। र चाहिँ गएर तपाईँको हामीले अब त्यस्तो चाहिँ गएर सडक निर्माण भनेर त्यो 5 किलोमिटर हामी आएपछि पिच गरियो, 14 किलोमिटर स्तर उन्नत गरियो र त्यो बाटो चाहिँ नि त्यो बाटो कस्तो भने पनौती, खोपासी, ढुङ्खर्क, च्याम्रेङ बेसी, सुकुम फेदी भएर कटुवा बेसी गएर त्यो उसमा चाहिँ बागमतीमा एउटा पक्की पुल हाल्ने भने त्यो बाटो चाहिँ गएर ओपन भइसकेको छ। फापरबारीलाई बेथानचोक गाउँपालिकाबाट फापरबारी पुग्नलाई धरान चतराको बाटो जोडिनलाई 48 किलोमिटर छ। त्यसमा चाहिँ नि गएर उच्च स्तरमा बस्ने राज्यको चाहिँ नि गएर कुनै किसिमको नजर परेको छैन। त्यसका निमित्त हामीले चाहिँ धेरै पटक भौतिक पूर्वाधारदेखि लिएर डोलीदारदेखि लिएर सबै ठाउँ त्यसको अनि उसमा चाहिँ गएर के अरे प्रदेशमा सबैतिर चाहिँ गएर हामीले त्यसको चाहिँ गएर डकुमेन्टहरू अगाडि बढाएका छौँ। र त्यसमा विभिन्न किसिमका हङ्गामा लडेर प्रचार प्रसार चाहिँ यो बाटो बनाएन, यता भएन त्यता भएन, यी आदि कुराका चाहिँ नि यो प्रतिपक्षीहरूले चाहिँ एउटा मसला बनाइराखेका छन्। सत्य कुरो चाहिँ के हो भने धरान चतराको बाटोमा गएर जोड्नलाई बेथानचोकबाट च्याम्रेङ बेसी, च्याम्रेङ बेसीबाट सुकुम फेदी भएर ठुला दुर्लुङ खैरे खोला हुँदै कटुवा बेसी पुगेर कटुवा बेसीबाट चाहिँ बेथिनी भएर चाहिँ ठ्याक्क फापरबारी हामी पुग्छौँ र त्यो 48 किलोमिटर बाटो छ। त्यो चाहिँ यथाशीघ्र त्यो बाटो बन्नुपर्छ। मैले यही मिडिया मार्फत चाहिँ गएर हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई मैले चाहिँ विनम्र अनुरोध पनि गर्न चाहेँ र छिट्टै यो एक हप्ताभित्र म तपाईँसँग ट्याम माग्दैछु र तपाईँले मलाई ट्याम दिनुपर्छ। बेथानचोक गाउँपालिकाको अध्यक्ष तपाईँहरूको चाहिँ इज्जत, तपाईँहरूको धरोहर राखेको छ। 32 सिटमध्ये 31 सिट नेपाली काङ्ग्रेसले जित्न चाहिँ जितेको ठाउँ एक भोटले एउटा सदस्य मात्रै हारे हो। त्यसकारण त्यस्तो ठाउँलाई नेताहरूले संरक्षण गर्नुपर्ने ठाउँमा होइन, अब हामी त्यो किसिमले नै ओजेला पऱ्यौँ भने हिजोको गतिविधिका कुरा नगरौँ, जे जस्तो हाम्रो क्षमताले भ्यायो जसरी सक्यौँ हामी त्यसै गरी काम गर्दै गएका छौँ। तथापि अबका दिनमा पनि तपाईँहरूले चाहिँ गएर राम्रोसँग त्यसलाई चाहिँ गएर याद पुर्याइदिनु भएन भने त्यो कुना कन्दरामा बसेका जनता र पहाडका भूभागमा बसेका जनता चाहिँ गएर असाध्यै चाहिँ गएर दुःखी हुनेछन्। त्यसकारण त्यसको निमित्त राज्यले चाहिँ गएर छिटो र कि चाहिँ गएर राजधानी हेटौँडा पार्नुहुन्थ्यो, हेटौँडा पारिसकेपछि हामीलाई सर्टकट छोटो बाटो पुर्याउनलाई जस्तो चाहिँ तपाईँको चाहिँ भक्तपुर, काभ्रे र चाहिँ दोलखा सिन्धुली सम्मको चाहिँ बाटो अत्यन्त सठिक बाटो पर्ने। त्यसो भएको हुँदा यो बाटोलाई चाहिँ छिटै निरन्तरतामा राखेर अहिलेबाट चाहिँ गएर यो बाटो सुरुवात गरिदिनु पर्यो भनेर चाहिँ गएर मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई चाहिँ गएर विनम्र अनुरोध यसैबाट गर्न पनि चाहेँ र म निकट भविष्यमा छिटै भेट्दैछु र मलाई ट्याम पनि मिलाइदिनु होला भन्न पनि चाहन्छु।
यहाँहरूले गाउँपालिकाको समृद्धिको मुख्य आधार भनेर केलाई तय गर्नुभएको छ अध्यक्षज्यू?
हामीले मेन चाहिँ त गएर कृषिलाई नै हो। कृषिलाई अब अहिले चाहिँ गएर कृषिको अब हामी कहाँ चाहिँ कृषिभन्दा बाहेक अरू छैन पनि।
के के खेती गर्छन्, के काम गर्छन् कृषकले?
हामी कहाँ विशेष गरी अहिले चाहिँ तरकारी खेतीमै बढी छ होइन। तरकारी खेती चाहिँ आलु, बन्दा, मुला, धनियो चाहिँ तपाईँको काउली, गोलभेडा यिनै चाहिँ गएर तरकारीहरू हामी कहाँ उत्पादन हुन्छ, अत्यन्तै उत्पादन हुन्छ। असाध्यै शिखर ठाउँ छ, राजधानीबाट 44 किलोमिटर छ, टाढा पनि छैन यो काठमाडौँबाट 44 किलोमिटर असाध्यै नजिक छ। खोवासीबाट 9 किलोमिटर माथि पर्छ र त्यो बाटो चाहिँ नि तपाईँको इन्डियाको बोर्डरसम्म जानलाई त्यो बाटो एकदम सठिक छोटो छ हाम्रा निमित्त। त्यसका लागि चाहिँ मैले यहाँहरूलाई त्यही भने। र स्वास्थ्यको हकमा हामीले सबै स्वास्थ्य चौकीको कुरा
यहाँले जो कृषिको कुरा उल्लेख गर्दै हुनुहुन्छ, कृषिमा यहाँले जो तरकारी खेतीको कुरा गर्नुभयो, नगरको समृद्धिको आधार पनि कृषि नै हो भनेर भन्नुभयो। तर आजसम्म यहाँ अध्यक्ष भएपछि आजसम्म बेथानचोक गाउँपालिकामा के के काम यहाँहरूले कृषि क्षेत्रको प्रवर्धनको लागि, कृषकहरूको लागि चाहिँ गर्नुभयो नि?
होइन, कृषकहरूको लागि अब हामीले चाहिँ नि गरेर दिन सक्ने भने चाहिँ ट्र्याक्टरहरू वितरण गऱ्यौँ, तपाईँको चाहिँ पम्पहरू वितरण गऱ्यौँ, साना साना सिँचाइहरूको चाहिँ व्यवस्था गऱ्यौँ। अब तपाईँको चाहिँ गएर बिउहरू वितरण गरेका छौँ, तरकारीको बिउदेखि लिएर खाद्यान्नको बिउ, गहुँ, तोरी होइन, समय अनुकूल चाहिँ गएर त्यो दिइराखेका छौँ। अब गोलभेडा खेती गर्नलाई टनेलहरू बाँडेको छ, भकारो सुधार गरेका छ, पशुपालनलाई होइन, बाख्राहरू चाहिँ गएर भैँसीहरू धेरै पालेका छौँ। हामी कहाँ अहिले दैनिक दुध चाहिँ गएर 20,000 लिटर दुध दैनिक उत्पादन हुन्छ। त्यो चाहिँ नि किसानले उत्पादन गरेका हुन्। र अब अहिले आउनीमा चाहिँ हामीले के गरेका छौँ भने 300वटा लगभग पाडी भैँसीका पाडी चाहिँ गएर किनेर त्यो चाहिँ गएर निम्न आय भएका किसानलाई छानेर 6वटा वडामा चाहिँ त्यसरी चाहिँ पाडा वितरण गर्ने यो उसमा चाहिँ यो यही आर्थिक वर्षमा हामीले त्यो प्लानिङ बनाएका छौँ। र
अध्यक्षज्यू, ठ्याक्कै ठ्याक्कै हामीले जे जति हजुर हजुर
अर्को चाहिँ दुधको फ्याक्ट्री खोल्दैछौँ। अस्ति मात्रै चाहिँ गएर त्यो प्याटमा चाहिँ गएर सम्झौता गरेर आए, 1 करोड पैसा चाहिँ अनुदान परेको छ र त्यसमा चाहिँ गएर 31जना सेयर होल्डर छन् र त्यो उसलाई चाहिँ गएर सहकारीलाई जग्गा 2 रोपनी छाना जग्गा खरिद गरिसकेका छ, अब निर्माणको चरणमा जाँदैछ।
हजुर
र चाहिँ गएर हामी त्यहाँ यो दुधबाट जे जे परिकार बन्न सक्छ, समय लाग्ला, अहिलेबाट हामी फ्याक्ट्री सुरु गर्छौँ।
हजुर हजुर
2 वर्षभित्र चाहिँ हामी त्यो दुधको बन्ने पदार्थ जति सबै चाहिँ बनाउने, दुधबाट बन्ने चाहिँ छुर्पी भयो, खुवा भयो, बटर भयो, पनिर भयो, होइन, दही भयो, दुध भयो, यी आदि चाहिँ हामीले गर्न खोजेको चाहिँ के हो भने बेथानचोक चाहिँ गएर ब्रान्ड राखेर बजारीकरण गर्ने हाम्रो लक्ष्य त हो।
हजुर हजुर
त्यसो हुँदाखेरि के हुन्छ भने चाहिँ गएर बेरोजगारले रोजगार पनि पाउने हुन्छ, होइन।
हजुर हजुर
र हामी कहाँ अत्याधिक किबी खेती हुन्छ। किबी खेतीलाई अहिले पनि चाहिँ गएर अब म कहाँ प्रष्ट त भएको छैन, प्रदेश सरकारले केही पैसा राखेको छ र कृषि मन्त्रालयले 25 लाख पैसा राखेको छ, हामीले पनि 15 लाख पैसा राखेका छौँ। त्यो किबी चाहिँ नि गएर किसानलाई किबी बाँड्ने, त्यो किबीलाई थाङ्रा राख्ने, होइन। अहिले चाहिँ वाइन फ्याक्ट्री त्यहाँ सुरु हुँदैछ, त्यसले गर्दाखेरि किबी कहाँ बजार कहाँ लिने भन्नु पनि परेन, त्यो किबी चाहिँ उसले चाहिँ फ्याक्ट्रीले लिन्छ, होइन।
हजुर हजुर हजुर
बेथानचोकमा चाहिँ 4 नम्बर वडामा त्यो उसको चाहिँ वाइन फ्याक्ट्री पनि बन्दैछ।
हजुर
हाम्रो चाहिँ नि गएर वातावरण पनि सुन्दर छ, ठाउँ पनि राम्रो छ।
हजुर।
त्यहाँ बस्ने त्यो ठाउँमा बस्ने चाहिँ गएर 6 वडाका सबै जातिका मान्छेहरू अत्यन्त अत्यन्त चाहिँ असल छन् र उसमा चाहिँ गएर उत्पादनमा क्रियाशील छन्
यहाँहरूले गरेको कामका कारणले, यहाँहरूले उपलब्ध गराएको अनुदान लगायतका कारणले त्यहाँका नगरवासीको जीवन स्तरमा केही परिवर्तन आयो?
एकदमै।
हिजोको कृषि गराई त्यसको आम्दानी, आजको कृषि गराई त्यसको आम्दानी, यसमा के चाहिँ फरक देखिन्छ?
होइन, त्यो अहिलेभन्दा 4 वर्ष अगाडि 1 लाख रुपियाँ पैसा आर्जन गर्ने मान्छेले अहिले एभरेजमा चाहिँ नि 4 लाख रुपियाँ पैसा आम्दानी गर्छन्। त्यति चाहिँ नि त्यति परिवर्तन अहिले गरेकै छ।
गर्छ कि गरेको छ?
त्यसमा हामीले नि सपोर्ट गरेका छौँ, होइन। किसानले मेहनत गरेका छन्। त्यहाँ जस्तो किसान जहाँ पाए पाइँदैन होला, त्यसरी लाग्ने हो, त्यस्तो छ। तपाईँको चाहिँ अत्याधिक पशुपालनै हो। र अहिले हामीले चाहिँ नि यो 74भन्दा पछाडि आएपछि वडा कार्यालय सबै ठाउँमा वडा कार्यालय सम्पन्न गऱ्यौँ।
हजुर,
एउटा चाहिँ नि गएर उसको चाहिँ नि गएर पालिकाको भवन बन्न बाँकी छ, भवनको हकमा।
कहिले भन्छ?
अब यो हामी यो हाम्रो पदावधिभित्रै हामी चाहिँ नि त्यो शिलान्यास गर्छौँ। बनाइसक्छौँ त भन्दैनौँ, फागुना चुनाव भन्छन्, होइन। हामी त्यसलाई चाहिँ शिलान्यास गरेर त्यसको चाहिँ चरण अगाडि बढाउँछौँ। त्यो साना कुराहरूले बाँकी रहेर मात्रै हो।
तर यो 4-4 वर्ष पार हुँदै गर्दासम्म पनि अझै सुरु गर्नु भएको रहन्छ नि त।
हामी होइन यसो भइदियो। अनि भइदियो के हो भने पहिला वडा कार्यालय नै बलियो नबनाइकन गाउँपालिकाको भवन बनाउनुतिर म लागिनँ।
हजुर
अब धेरैले त त्यसो पनि गरे होला। मैले चाहिँ पहिला वडालाई नै बलियो बनाएर वडा सम्पन्न बनाएर मात्रै बनाउने भन्ने त्यो कन्सेप्टमा गएँ। एउटा अर्को कुरा चाहिँ के पनि भयो तपाईँको भन्नुहुन्छ भने केन्द्र चाहिँ नि गएर साबिक ढुङ्गर कहाँ तोकिदियो, होइन।
हजुर।
केन्द्र साबिक ढुङ्गर कहाँ तोकेपछि कहिले कसले के भन्छ कहिले के भन्छ, त्यो अलिकति अलमल, यसरी पनि अलमल भएको हो। अब अहिले त्यसमा चाहिँ गएर कुनै किसिमको चाहिँ गएर दोबिजा छैन, सबै होइन।
कहाँ गराउने सहमति भयो?
अब यो 2 र 3 को सिमानामा बन्छ त्यो लगभग चाहिँ त्यो बन्ने पक्का पक्की नै छ। 3मा 4.5 रोपनी जग्गा चाहिँ गएर गोर्खापत्र निकालिसकेको छ, त्यो जग्गा पास गर्न बाँकी छ, होइन।
हजुर।
अब तुरुन्तै चाहिँ नि पास भयो भने ती पनि बन्न सक्छ, होइन त्यहाँ कचमच आयो भने अर्को ठाउँ पनि बन्न सक्छ, त्यो तुरुन्तै बन्छ त्यो।
अनि यो बिचको जो विश्वव्यापी रूपमा महामारीको रूपमा कोभिड देखियो, यसको प्रभावले त्यो गाउँपालिकाको काम कारबाहीमा के कति प्रभाव पारेको छ?
अनि एकदमै हामीले कोभिडको बेलामा पहिलो चरणमा कोभिड आउँदा एकजनालाई चाहिँ पोजिटिभ देखियो भने गाउँै हाहाकार हुने बेला थियो र पहिलोपटक चाहिँ नि गएर हाम्रो त्यो 5 नम्बर वडाको छिर्की भन्ने ठाउँ एउटा देखियो र चाहिँदो नचाहिँदो चाहिँ गएर हल्ला खल्ला गरे।
हजुर हजुर
मिडियाहरूले पनि मलाई रातिसम्म सोधे, मैले भने म डाक्टर होइन, डाक्टरले भेरिफाई गरेपछि मात्र म त्यसको जवाफ दिउँला भनेर भने आखिर चाहिँ त्यहाँ पोजिटिभ देखियो।
हजुर
उसमा चाहिँ धुलीखेल हस्पिटलमा ल्याएर जाँदाखेरि देखिएन।
हजुर
हेर्नुहोस् है, भने पछाडि त्यो बुझ्दै नबुझिकन होइन, डाक्टरको सब परामर्श र सल्लाह नलिकन भन्दाखेरि कहिलेकाहीँ मिस्टेक हुन्छ। त्यसभन्दा पछाडिका कुरा चाहिँ हामीले के गर्यौँ भने बोर्डरमा चाहिँ गएर हाम्रा नागरिकहरूलाई बोर्डरदेखि पनि ल्यायौँ, ल्याएर चाहिँ होम आइसोलेसनमा राख्यौँ। हामीले चाहिँ गएर स्वास्थ्य चौकीमा चाहिँ गएर के अरे चाहिँ होम क्वारेन्टाइन बनाएर राखेका थियौँ, त्यहाँ राख्यौँ, होइन। यो हुँदै जाँदाखेरि अहिलेको चरणमा चाहिँ के भएको छ भने पहिला पहिला त्यत्रो डर पनि थियो, अहिले चाहिँ हामीले कमसेकम 56% इन्जेक्सन पनि लगाइसकेका छौँ होइन। र अब बाँकी पनि भटाभट लाउने क्रम जारी छ र मलाई लाग्छ त्यो इन्जेक्सन लाएपछि अथवा लाउने भनेपछि लगाइसकेपछि मान्छेको 50% डर हराउँदै जाँदो रहेछ होइन, मनोबल बढ्दै गएको छ। र हामी कहाँ चाहिँ 4 जना जति त्यहीँबाट चाहिँ नभनौँ, त्यहीँबाट हस्पिटल ल्याएका पनि 2 जना बिते, 2 जना बाहिर भए पनि बिते, नागरिक चाहिँ त्यहीँका भए होइन। अब त्यो त्यसरी मृत्यु हुनेलाई चाहिँ गएर हामीले 50,000 रुपियाँ यो वर्षबाट कोभिडबाट मृत्यु हुनेको लागि 50,000 रुपियाँ पैसा क्षतिपूर्ति पनि दिएका छौँ होइन। र ज्येष्ठ नागरिकलाई मृत्यु हुँदा भेट्न जाँदा यो वर्षदेखि 3,000 रुपियाँ पैसा दिएका छौँ। सुत्केरी आमालाई भेट्न जाँदाखेरि चाहिँ 2,000 रुपियाँ पैसा नगदै दिएका छौँ, किनभने त्यो बच्चालाई र आमालाई कमसेकम पोषण होस् भन्दा खातिर र एउटा भेटघाटको कार्यक्रम पनि त्यसरी गएका छौँ। यो कोभिडको बेला तपाईँको शिक्षाका कुरा गर्ने हो भने सबै ठाउँ शिक्षा ठप्पै भयो, हामी कहाँ चाहिँ शिक्षा चलायमान गरायौँ। कसरी भने पहिला टोल टोलमा सरहरूलाई पठायौँ, त्यहीँ गाउँमा धेरै चाहिँ मेरो स्थानीय सरहरू हुनुहुन्छ, त्यसले गर्दा बाहिरका चाहिँ विशेष शिक्षक कोही कोही चाहिँ बाहिर भए, नत्र धेरै चाहिँ नि गरेर स्थानीय शिक्षक भएको भएर घर घरमा टोल टोलमा पठाएर जम्मा गरियो। त्यो एक महिना जति पढाएपछि त्यसबाट पनि समस्या के देखियो भने गाउँघरमा एउटाभन्दा टोयलेट नहुने, पिँढीमा बसेर पढाउनु पर्ने, आँगना पानी बर्खाको बेला यो गत वर्षको कुरा गरेको छौँ भिज्ने भएपछि अब त्यसो होइन समूहगत समूह मिलाएर अब स्कुलमै ल्याउँ फेरि चाहिँ स्कुलमै ल्यायौँ होइन। अनि हामीलाई चाहिँ बेथान चोकले चाहिँ बिना सेतीको डर राज्यको होइन, यो चाहिँदो नचाहिँदो कोभिडको बेला भनेर बाहिरी हल्ला पनि गरे होइन। अनि हामी आफू चाहिँ नि गरेर सेफ भएर गर्छौँ भने त्यो अर्काको चासोको विषय भएन होइन। विद्यार्थीको भविष्यमा त बडो याद गर्नु पऱ्यो होइन, राज्यले तलब पनि दिनुपर्छ सरहरूलाई पनि। विद्यार्थी चाहिँ नि गएर एक चाहिँ नि गएर शैक्षिक सत्र बिग्रियो भने विद्यार्थीको भविष्य डामाडोल हुन्छ, पढ्ने बानी हराउँछ, पढ्ने बानी हराउने बित्तिकै ती चाहिँ बर्बादी हुन्छन्, तिनको जीवन चाहिँ नि गएर चाहिँ समस्या हुन्छ भनेर हामीले चाहिँ त्यो चाहिँ गर्न दिएनौँ। र पछि चाहिँ त्यो उसले चाहिँ नि गएर नाक्साल एसोसिएसनले 3सम्म पाठ्यपुस्तकहरू यो अहिलेको चाहिँ पाठ्यपुस्तक उसले छाप्न सपोर्ट गरिदियो। सपोर्ट गरेपछि अब फेरि 4 र 5लाई हामी आफैले चाहिँ पालिकाले उपलब्ध गरायौँ। हामीले त्यो बेला पनि तपाईँको चाहिँ किनभने सबै ठाउँमा रेडियो टिभी रेडियो किन्नलाई भनेर गरिब जनतालाई रेडियो किन्न, रेडियो सुनेर पनि पढाउनु भनेर पनि त्यसरी पनि रेडियो शिक्षा दिने गरेर रेडियोको कार्यक्रम पनि अगाडि बढाइदियौँ होइन। अब तपाईँको सबै कहाँ चाहिँ गएर यो नचल्ने, नेट नचल्ने बडो गाह्रो भयो, नेटबाट पनि चाहिँ गएर शिक्षा अहिले लिइराखेका छन्, चल्न सक्ने ठाउँ चल्न नसक्ने ठाउँ त गाह्रो भयो होइन। त्यसले गर्दाखेरि हामी कहाँ समस्या भने नेटको समस्या, राजधानीको यति नजिकै रहँदा रहँदै पनि हामी नेटको समस्या छौँ, दूरसञ्चारबाट अलिकति टाढा छौँ, कहिले फोन आउँछ कहिले आउँदैन, यो यस्तो यस्तो छ। त्यस कारण चाहिँ ती काम गर्न धेरै बाँकी छन्। सबै काम सकियो भने त फेरि भोलि कसले आएर के गर्ने गर्नै पर्छ होइन। तर पनि हामीलाई के लाग्छ भने हामीले जे प्रतिबद्धता गरेका थियौँ जनताको अगाडि, यो 2074मा हाम्रा घोषणापत्रमा पनि छ, हामीले 80% काम गरेका छौँ, 20% काम गर्न बाँकी छ। त्यो काम पनि हामी अब चाहिँ हामीले पाइपलाइनमा राखेका छौँ। धेरै कामहरू जस्तो खानेपानीका कुरा भए, सडक चाहिँ गएर अब अलिकति पक्की सडकका कुरा भए, यी सबै कुरा चाहिँ हामीले पाइपलाइनमा राखेका छौँ। हामी आइसकेपछि चाहिँ 17वटा कानुन बनायौँ होइन। तपाईँको चाहिँ 22वटा कानुन बनाउने अधिकार दिँदा पनि त्यो आवश्यकता अनुसार हामी बनाउँदै पनि गएका छौँ, परिमार्जन भएका छौँ। जति वर्ष राजनीति गरे पनि सङ्घीयता चाहिँ नि गएर अहिले 72वटा सङ्घीयता आयो, सङ्घीयता आएपछि हामीले बुझ्नु पऱ्यो होइन, अथवा विधि सिस्टम अनुसार चल्नु पऱ्यो, सिस्टमभित्र जान पाइएन। ती कुराहरू चाहिँ सबै कुरा चाहिँ थितिबितिका साथ हामी अगाडि बढेका छौँ।
यहाँ आफू एकजना त्यस्तो व्यक्तित्व हुनुहुन्छ जसले आफ्नो जीवनै करिब करिब जनप्रतिनिधिका रूपमा व्यतीत गर्नुभयो। 2038देखि अहिले 78 चल्दैछ।
एकदमै।
यो फरक फरक शासन व्यवस्था भनौँ न, फरक फरक किसिमका शासकहरूले देश चलाइरहेको अवस्थामा यो फरक फरक परिस्थितिमा तपाईँ जनप्रतिनिधि बन्नुभयो। यो बिचको अनुभवलाई यहाँले कसरी हेर्नुहुन्छ तुलनात्मक रूपले हेर्दा?
होइन, मैले हेर्दाखेरि चाहिँ सङ्घीयता चाहिँ उही तिन तहको सरकार भनेको छ। हामीले हाम्रै ढङ्गले काम पनि गरेका छौँ, कति कुरा काममा अलिकति अङ्कुश पनि लगाएको छ र 100% सङ्घीयता जनतामा पुगेको छैन होइन। अब त्यो चाहिँ के रहेछ भने सङ्घीयता दिने बेला सबै बसे सङ्घीयता आयो लागु भयो भनेर भने, तर केन्द्रीकृत गर्ने चाहना चाहिँ धेरै कुरा रहेछ। किनभने तपाईँको हामी कहाँ जानुपर्ने कुरा के के थियो भने त्यो वास्तवमा चाहिँ त्रिपक्षीय सरकार हो, बलियो सरकार चाहिँ गाउँको हो भनेर भन्ने हो भने मालपोत कार्यालय जानुपर्ने, नापी जानुपर्ने, तपाईँको चाहिँ के अरे यो चाहिँ गएर प्रशासन जिल्ला प्रहरी जिल्ला प्रशासन कार्यालय जानुपर्ने, त्यो सबै काम त्यहाँबाट हुनुपर्थ्यो किनभने जनतालाई बलियो बनाउने हो, जनतालाई सुचेतित गर्ने हो र चाहिँ सङ्घीयताको आभास दिने हो भने अब विकासको कुरोमा चाहिँ हिजो र आजको तुलनात्मक रूपले चाहिँ धेरै फड्को मारेको छ, त्यो कुरो हो नै।
हजुर हजुर
तर पनि अब यो के हुँदो रहेछ भने केन्द्रीय सरकार कसको पहुँचमा छ, बुझ्नु भएन कि?
हजुर हजुर
त्यो सारा चाहिँ गरेर दुनियाँले थाहा पाएको कुरा मैले लुकाउनु पर्ने छैन।
हजुर
केन्द्रीय सरकार कसको पहुँचमा छ, हिजोको गतिविधिमा जानुपर्ने जस्तो प्रदेशले दिनुपर्ने, केन्द्रले दिनुपर्ने कुरा चाहिँ रोक्न सक्ने तागत पनि भएन, किनभने त्यो त संविधान मुताबिक त जानै पऱ्यो होइन, जनसङ्ख्याका आधारले बजेट जानु पऱ्यो, गयो नै।
हजुर
त्योभन्दा बाहेकका कुरा चाहिँ अलिकति अलिकति लानै पऱ्यो भने चोरबाट लान पाए हुन्थ्यो होइन, आफ्नै मान्छेलाई भरण पोषण गर्न पाए हुन्थ्यो, यी आदि कुराहरू त यो हुँदो नै रहेछ होइन।
हजुर हजुर
तथापि हामी सचेत छौँ, कसैलाई दोष पनि दिँदैनौँ, हामीले सकिया गऱ्यौँ होइन। तर केन्द्रको पहुँच ठुलो हुँदो रहेछ। त्यो तल्लो सरकारलाई त्यो चाहिँ प्रदेश सरकार र माथिल्लो सरकारले कसको छ तल गाउँको सरकार भनेर हेर्ने दृष्टिकोण हुँदो रहेछ।
हजुर हजुर।
तर पनि हामी इमान्दारीका साथ हाम्रा विवेक र चाहिँ गरेर कानुनले भ्याएसम्म सकेसम्म हामीले गऱ्यौँ, कसैसँग मुकाबिला गरेनौँ र चाहिँ अब अहिले यसै गरी चाहिँ चल्यो
अहिले यहाँले त्यो गाउँपालिका चलाउँदै गर्दा यहाँहरूलाई त्यस्तो समस्या आयो र?
होइन। हामीलाई देखावटीमा आएन, आन्तरिक रूपमा धेरै कुराका पीडाहरू छन् होइन। यो मिडियामा भनेर पनि बेकार छैन गरेर दुश्मनी कमाउने काम किन गरिरहनु पर्यो। तर पनि के भयो भने केन्द्रको र चाहिँ गएर प्रदेशको पहुँच नहुँदा जति सोच्या हो त्यति अलिकति फरक चाहिँ हुँदो रहेछ।
हजुर
किनभने मैले भने मेरो यो जुन मेन बाटो मैले भन्दैछु पनौती खोपासी ढुङ्गर्क जस्तो च्याम्रे बेसीसम्म चाहिँ 18 किलोमिटर बाटो पिच डिपिआर भएको बाटो यो भूकम्प जोखिमको बेला होइन, 14 किलोमिटर बाटो चाहिँ 5 किलोमिटर पिच भयो, अनि गएर तपाईँको चाहिँ गएर बाँकी चाहिँ 9 किलोमिटर सडक स्तर उन्नत भयो, 4 किलोमिटर टेन्डर नै हाल्न त्यसलाई छुट्याइदिए त्यति बेला सरकारको अनि गन्जागुन्जुमा आयो।
हजुर हजुर
त्यो बाटो निरन्तर लर फाफरबारी चाहिँ गएर तपाईँको चाहिँ धरान चतरा बाटो जोडिनु पर्ने 4 लाइनको बाटो चाहिँ धरान चतरा छ। मेरो गाउँपालिकाबाट तपाईँको चाहिँ गएर उसमा चाहिँ गएर फाफरबारी पुग्न र धरान चतरा बाटो जोडिनलाई 48 किलोमिटर बाटो छ, त्यो पनि ट्र्याक ओपन छ, बागमतीमा पुल मात्रै छैन।
हजुर हजुर हजुर
भनेपछि पहुँचको आधारमा हुँदो रहेछ भने चाहिँ मैले के भने चाहिँ नि गएर त्यो बागमतीमा तल चाहिँ पुल हाल्नुपर्ने, अर्को पुल चाहिँ माथि हाल्ने प्रयत्न पनि भयो होइन।
हजुर
त्यस कारण जहाँ चाहिँ जनता चाहिँ नि ओझेलमा पर्छन्, कहाँनिर चाहिँ पहुँच पुगेको छैन, त्यसरी चाहिँ गएर हेर्ने प्रवृत्ति चाहिँ छ।
हजुर
म सबैलाई चाहिँ जुनसुकैको सरकार आए पनि, चाहे आज मैले नेतृत्व गरेको छु, भोलि अर्काले गर्ला, जनता भने चाहिँ सबैका साझा हुन्।
हजुर हजुर
जनताको चाहिँ नि यो पार्टीगत दलगत हिसाबले नहेरिकन सबैलाई चाहिँ नि ममताका साथ हेर्न पर्ने मेरो अहिलेसम्मको पृष्ठभूमि पनि त्यही छ होइन।
हजुर
त्यसकारण चाहिँ तेरो मेरो भनेर हेरिदिनु हुँदैन। तेरो मेरो भनेर हेर्दाखेरि चाहिँ के हुन्छ भनेपछि यो चाहिँ पक्षपाती ढङ्गले जान्छ। म कहाँ चाहिँ कसैलाई जाति पाति धर्म लिङ्ग होइन कुनै पार्टी कुनै विशेषमा चाहिँ नि गरेर आधारित छैन।
हजुर
त्यो चाहिँ नि गरेर हामीले चाहिँ त्यसै गरी विकास गरेर गएका छौँ र चाहिँ नि गरेर सबै हामीसँग खुसी पनि छन्। किनभने खुसी के मानेमा छन् भनेपछि काम इमान्दारी गर्छन्, प्रष्ट बोल्छन् भन्ने कुरा चाहिँ जनता ढुक्क छन्
हजुर। यहाँको 4 दशक लामो जनप्रतिनिधिको अनुभव छ। यो कार्यकालको अन्तिम वर्ष चल्दैछ,
एकदम
थप्ने कि नथप्ने? अब यहाँको व्यक्तिगत चाहना भनिदिनु होला।
होइन। अब त्यो कुरो त समयले के होइन, मेरो चाहिँ मेरो चाहनाभन्दा पनि जनताको चाहनामा म केन्द्रित रहने मान्छे। हेर्नुहोस्, मेरो चाहना
उम्मेदवार बन्न त तपाईँको चाहनामा भर पर्छ नि।
होइन। अब त्यसो त्यो परिस्थितिले ल्याउने कुरा म चाहिँ नि गएर साथीहरूसँग सल्लाह गरेर सबैले होइन, अब मैले चाहिँ नि गएर विश्राम लिने बेला पनि हुन लाग्यो, साथीहरूको पनि चित्त दुख्ने काम पनि गर्नु भएन होइन। अब सबैको सल्लाह मुताबिक र अब अहिले चाहिँ तपाईँको के पनि छ भने मैले उठ्छु भन्दैमा जनताले भोट दिन्छु भन्दैमा पनि पाउने कुरो पनि रहँदैन होइन। दलले पत्याउनु पऱ्यो, त्यसले टिकट दिनु पऱ्यो होइन, यी आदि कुराहरू छन्। त्यसले गर्दाखेरि चाहिँ
नै मैले यहाँको व्यक्तिगत विचार बुझ्न खोजेको। यहाँ आफू यसलाई फेरि अझै निरन्तरता दिन चाहनुहुन्छ कि?
होइन एउटा कुरा मेरो जोस र जाँगर उमङ्गका कुरा गर्ने हो भने म अहिले पनि चाहिँ नि गएर मसँग चाहिँ नि गएर काम गर्ने शैली र क्षमता चाहिँ 25 वर्षको जत्तिकै जोस जाँगर छ, बुझ्नु भएन कि।
हजुर हजुर।
तर पद लिने र दिने भन्ने कुरा चाहिँ परिस्थितिले कसरी चाहिँ नि गएर त्यसलाई सिर्जना गर्छ त्यो अनुसार
यहाँले जति कुरा घुमाए पनि यहाँ चाहनुहुन्छ भन्ने हो।
होइन। अब त्यस्तो ठ्याक्कै चाहिँ नभनौँ होइन, ठ्याक्कै चाहिँ नभनौँ, परिस्थितिले त्यो बाध्यकारी अवस्था आयो भने अब त्यो जे पनि गर्नुपर्ने हुन्छ। तर मेरो एउटा कुरा के हो भने चाहे म पदमा रहौँ चाहे पदमा नरहौँ, मेरो बाँकी जीवन 80% चाहिँ म जनतामा समर्पितै गर्ने हो। मलाई चाहिँ नि गएर पदमा रहनु नरहनुसँग चाहिँ कुरो आएर रहेन। त्यसकारण चाहिँ म के चाहन्छु भने त्यो बेथानचोक गाउँपालिका स्वर्ग भएको हेर्ने इच्छा छ मेरो, भने आफूले बनाएर त मेरो लगनशीलता पनि त्यही छ। म बिहान चाहिँ नि 6 बजेदेखि बेलुका चाहिँ नि गएर झन्डै 8-9 बजेसम्म म कुनै बेला विश्राम पनि लिन्न। मलाई कुनै बस्ती नि चाहिँदैन, म मेरो काठमाडौँ बस्ने बास पनि छ।
हजुर
तथापि त्यसो हुँदाहुँदै पनि मैले 74भन्दा पछाडि 2 रात आएर बसेँ यो निर्वाचनभन्दा पछाडि, बुझ्नु नि कि।
हजुर
त्यस कारण म चाहिँ नि गएर धेरै चाहिँ नि गएर मेरो यो लवाइ यो खवाइ चाहिँ नि गएर के खानु छ र होइन।
हजुर
त्यस कारण चाहिँ त्यस्तो चाहिँ नि शैलमा होइन। मैले जुन दिनदेखि मैले राजनीतिमा प्रवेश गरेँ, राजनीति गर्ने मान्छे सच्चा इमान्दार हो भने त्यो चाहिँ नि गएर जनताको दास हो। जनतालाई चाहिँ शिरमै राखेर अगाडि बढ्नुपर्छ। मेरो चाहिँ भनाइ सबैलाई लाग्ला नलाग्ला त्यो आफ्नै ठाउँमा रह्यो होइन। तर कुरो के हो भने जो कोहीले चाहिँ नि गएर समाजसेवा चाहिँ राम्रो नगर्लान्, गर्नुपर्छ, त्यसलाई चाहिँ शुद्ध भावना भएन भने काम लाग्दैन होइन। शुद्ध विवेक लिएर अगाडि बढ्नुपर्छ। कमसेकम सक्दा जीवित छँदै चाहिँ नि गरेर धन्यवाद भनौँ, भएन भने मरेपछि त देला होइन।
हजुर
त्यसकारण चाहिँ नि मरेपछि नि शराब खाने काम चाहिँ नगरौँ भन्ने लाग्छ मलाई। त्यसकारण चाहिँ नि हाम्रो जस्तो बेथानचोक नारायणको ठुलो चाहिँ नि गरेर कृपा छ, आशीर्वाद छ।
हजुर
हाम्रो बेथानचोक नारायण चाहिँ नि गरेर 3008 मिटर उचाइमा हुनुहुन्छ होइन।
हजुर।
उहाँकै चाहिँ नि गरेर आवासले गर्दा र उहाँको सुगन्धले गर्दा त्यहाँका नागरिकले अहिलेसम्म खाना लाउन दुःख पाएका छैनन् र अत्यन्त क्रियाशील र उत्पादनशील छौँ। त्यसकारण तिनको आँसु पर्न दिने हिसाबमा म छैन।
हामी कुराकानीको अन्त्यमा छौँ। मैले यो कुराकानीको क्रममा तपाईँलाई सोध्न छुटाएको र भन्नै मन लागेको केही त्यस्तो विषय, प्रसङ्ग, सन्दर्भ थियो कि?
अनि मेरो चाहिँ एउटा जङ्गलको नजिक पनि छौँ म।
हजुर
मेरो अधिकांश जनतालाई म यही मिडिया मार्फत अनुरोध पनि गर्न चाहन्छु, वन र सम्पदा भएन भने त्यो चाहिँ नि गएर प्राकृतिक चाहिँ नि हामीले जोगाउन सकेनौँ भने हाम्रा सन्ततिहरूले भोलि दुःख पाउँछन्।
हजुर
त्यसले गर्दा त्यसलाई सबैले ममता राखौँ र माया गरौँ, आवश्यक पर्दा विधिवत हिसाबले ल्याउँ, होइन भने त्यसलाई चाहिँ नि गएर बडो जतन गरिएन भने आगलागीबाट धेरै जोगाउनु छ होइन। हाम्रो चाहिँ महाभारतको रेन्जमा छ, हाम्रो चाहिँ नि प्राकृतिकले चाहिँ हामीलाई यस्तो दिएको छ हावापानी। अहिले चाहिँ अब हामी नारायणथानलाई पनि बडो चाहिँ अहिले सुन्दरता हिसाबले बनाउँदैछौँ। तपाईँको बुद्धको मूर्ति राख्दैछौँ त्यहाँ चाहिँ अहिले 2 करोड पैसा हालेको छ, अस्ति मात्रै टेन्डर पनि भइसकेको छ, त्यहाँ बनाउँदैछौँ।
हजुर
यो देश विदेशका तपाईँको चाहिँ नि गएर यो नापी तालिम केन्द्र जाँदाखेरि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका विद्यार्थीहरू त्यहाँ अध्ययन गर्न गए। कुनै पनि पढाउन जाने सरहरू विद्यार्थीहरू त्यो नारायणथान नपुगेका कोही छैनन् र त्यो नारायणथान अत्यन्त सुन्दर ठाउँ छ।
हजुर
यो चाहिँ गएर तपाईँको चाहिँ तराईको भूभागदेखि लिएर इन्डियाको बोर्डरसम्म त्यहाँबाट देखिन्छ। बरु अनुकूल मिल्दा यहाँहरू पनि एकचोटि सवारी होस्, आइदिनुहोस्, त्यहाँको प्रचार प्रसार पनि गरिदिनुहोस्। त्यसमा हामी लाने ल्याउने तपाईँहरूलाई चाहिँ नि गएर मान्छे पठाइदिन्छौँ, धेरै टाढा छैन। त्यसकारण अब चाहिँ गाडीबाट ओर्लेर कमसेकम 0.75 घन्टा हिँडेपछि त्यहाँ बेथानचोक नारायणमा पुगिन्छ।
हजुर हजुर
र अब यही हो मेरो चाहिँ नि। अब ठ्याक्कै तपाईँलाई जिसमै भन्नुपर्दा कृषि मन्त्रालयले त्यो ठाउँलाई के के गर्दाखेरि त्यहाँको चाहिँ नि गएर गरिब जनताको स्तर उन्नत बढ्न सक्छ त्यसमा ध्यान पुर्याइदियोस्।
हजुर हजुर
केन्द्रीय सरकारले चाहिँ नि गएर यो जुन किसिमको चाहिँ नि गएर मकानपुर छिचोल्ने बाटो यथाशीघ्र बेथानचोकबाट चाहिँ त्यो बाटो 4 लाइनको बाटो बनाइदियोस्, दायाँ बायाँ नहेरिकन। त्यो एउटा चाहिँ प्राविधिक पठाएर कसको पहुँच कहाँ भन्नुभन्दा पनि प्राविधिक पठाएर त्यो बाटो सिधा लाइन कहाँबाट कहाँ जाँदाखेरि चाहिँ त्यो बाटो पोसिबल हुन्छ। ल राज्यलाई पनि चाहिँ गएर अहिले लगानी गरे अनुसार त्यसको असुली कहाँबाट हुन्छ त्यो कुरो हेरिदिएर बनाइदियो भनेदेखि चाहिँ नि त्यो दक्षिण महाभारतका अधिकांश जनताले त्यसको चाहिँ नि गएर उत्पादन ल्याउने लाने र त्यहाँको चाहिँ सदुपयोग गर्ने काम हुन सक्थ्यो।
हजुर
त्यसका लागि चाहिँ म सबै तपाईँको मिडिया मार्फत सबै उच्च स्तरका चाहिँ नि गएर राजनीति नेताहरू सबैलाई चाहिँ नि गएर मैले अनुरोध गर्न चाहेँ।
हजुर।
र हामीले जे सक्यौँ त्यो गर्दै आएका छौँ र भोलि पनि निरन्तर गर्दैछौँ। हामीलाई गर्ने मान्छेलाई भारी बोक्न सक्छु भन्ने मान्छेलाई भारी बोकाएर कहाँ पुगेपछि त्यसले बिसाउनु पर्ने हो, त्यसरी चाहिँ गएर त्यो गन्तव्यमा लगिदिनु हो भने हामी चाहिँ गएर धेरै आभारी हुने थियौँ र जनताले पनि बडो आशीर्वाद दिने थिए भन्ने यति मात्रै हो। अब अरू
हस्, यो महत्त्वपूर्ण समय अनि संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद अध्यक्षज्यू।
यहाँलाई पनि यहाँको चाहिँ नि गएर सगरमाथा टेलिभिजनलाई, तपाईँलाई र सबै टिमलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। फेरि चाहिँ नि भेटौँला।
उहाँ हुनुहुन्थ्यो काभ्रेको बेथानचोक गाउँपालिकाका अध्यक्ष, त्यस क्षेत्रका एकजना लोकप्रिय जनप्रतिनिधि जसले आफ्नो जीवनको अधिकांश उमेर जनताको सेवामा समर्पित गर्नुभयो। 4 दशकदेखि निरन्तर जनप्रतिनिधिकै रूपमा क्रियाशील बेथानचोक गाउँपालिकाका अध्यक्ष प्रेमबहादुर तिमिल्सिनाज्यूसँग गरिएको कुराकानीसँगै हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। यतिन्जेल टेलिभिजन हेरेर साथ दिनुभएकोमा तपाईँलाई धन्यवाद। म ओम प्रकाश पौडेल पनि बिदा भएँ। नमस्कार।